प्रस्तुत छ 2077 साल भाद्र महिनाको 2 गते मंगलबारको दैनिक राशिफल। ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। जय श्री हरि, ओम नमः शिवाय, हर हर महादेव। दैनिक राशिफल लिएर आउने क्रममा आज पनि आजको राशिफल लिएर म टीका पौडेल हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज मंगलबारको दिन उनै भगवान गणेशजीले, भगवान पशुपतिनाथले हामी सबैको रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्। आजको दिन सबैको राम्रो रहोस्, शुभ रहोस्, यही कामना हामी गर्दछौँ र सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको कामना हामी गर्दछौँ। आज जसको जन्मदिन परेको छ, जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। प्रस्तुति मन परे धेरैभन्दा धेरै सेयर गरेर र भिडियोमा लाइक गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ र जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र हजुरहरूले च्यानल सब्सक्राइब गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। आज विक्रम सम्वत 2077 साल भाद्र महिनाको 2 गते मङ्गलबार, तदनुसार ईसाबीय सन् 2020 अगस्त महिनाको 18 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चान्द्रमान अनुसार भाद्र कृष्ण पक्ष गुलाघा चतुर्दशी तिथि आज पूर्वाह्नको 9:33 सम्म, त्यस पछाडि औँसी। अश्लेषा नक्षत्र आजको मध्यरात्रिपछि भोलि बिहानको 4:58 सम्म, त्यस पछाडि मघा। वरियान योग आज मध्यरात्रिपछि 2:10 सम्म, त्यस पछाडि परिघ योग रहनेछ। सुरुमा शकुनीकरण आज बिहानको 9:33 सम्म, त्यस पछाडि चतुष्पदकरण रात्रिको 8:54 सम्म, अन्तिममा नागकरण रहनेछ। कर्कट राशिमा चन्द्रमा, श्री सूर्य सिंह राशिमा, बृहस्पति धनु राशिमा, आनन्दादि योगमा आनन्द योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ सेतो, वासुल उत्तर दिशामा, योगिनीको दिशा पश्चिम रहनेछ। आज मध्यरात्रिपछि 4:58 भित्र जन्मने बालबालिकाहरूको राशि कर्कट, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि सिंह हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:36 सूर्यास्त बेलुकाको 6:37 हुनेछ। आजका व्रत पर्वहरूमा आज दर्श श्राद्ध निसी बार्ने दिन रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 3:23 बेलुकाको 5 बजीसम्म रहनेछ। काल पश्चिम दिशामा। यमघण्टा बिहानको 8:53 देखि बिहानको 10:31 सम्म रहनेछ। रोग उद्वेग बेला बिहानको 5:38 देखि बिहानको 8:53 सम्म। काल बेला दिउँसोको 1:46 देखि दिउँसोको 3:23 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। यदि यही समयमा नयाँ कार्यको थालनी नगरी नहुनेछ र कहिले पनि नगएको ठाउँमा यात्राका लागि इमर्जेन्सी निस्कनु छ भने दोष शान्तिका लागि थोरै चिनी, सक्खर अथवा अमला खानुहोला। केही हदसम्म दोष शान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:31 देखि दिउँसोको 1:46 सम्म रहनेछ। अभिजित मुहुर्त बिहानको 11:42 देखि दिवा 12:34 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कनु छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। हाम्रा प्रस्तुतिहरू मन पर्दैछ भने धेरैभन्दा धेरै सेयर गरेर र भिडियोमा लाइक गरेर हामीलाई साथ दिन नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज कर्कट राशिमा चन्द्रमा रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा सिंह राशिमा सूर्य र बुध, चन्द्रमादेखि षष्ठ भावमा धनु राशिमा केतु, बृहस्पति र शनि, चन्द्रमादेखि नवम भावमा मीन राशिमा मङ्गल, चन्द्रमादेखि द्वादश भावमा मिथुन राशिमा शुक्र र राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्नेछन् त, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आजका दिनमा आफूले गर्दै भन्दै आइरहेका दैनिक काम धन्दा आदिबाट ढिलै भए पनि प्रयास गरे अनुसार लाभ लिन सक्ने सम्भावना रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा रहे तापनि पूर्ण आत्तिनु पर्ने समय होइन। हेलचेक्र्याइँ चाहिँ ज्यादा नगर्नुहोला। धैर्यताका साथमा अगाडि बढे सफलता तपाईहरूको मुठीमा हुनेछ। आज घर गृहस्थीमा थोर बहुत खर्च बढ्न सक्छ, तर खर्च नकारात्मक क्षेत्रमा नहोला, सकारात्मक ठाउँमा नै खर्च हुने र मन पनि प्रसन्न रहन सक्ने सम्भावना रहेको छ। थोरै बाणीमा संयमता अपनाउनु पर्ने दिन पनि हो। तपाईहरूका लागि मध्यम दिन मान्न सकिन्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि आजको दिन राम्रो मान्न सकिन्छ। घरायसी कुराहरू सम्झेर दिन बित्न सक्ने सम्भावना रहेको छ। आकस्मिक रूपमा सामान्य स्वास्थ्यमा केही समस्याहरू देखा पर्न सक्ने सम्भावना भएका कारणले गर्दा।
खानपानमा चाहिँ थोरै तपाईहरुले सचेत भएर अगाडि बढ्ने प्रयास गरे राम्रो हुनेछ। आज छोराछोरीको स्वास्थ्य एवं पढाइप्रति अलिकति जिम्मेवारी बोध आफूलाई चाहिँ हुन सक्ने सम्भावना रहेको छ, तर नआत्तिनुहोला। आजका दिनमा तपाईहरु गृहिणी वर्ग हुनुहुन्छ भने अलिकति घरका कामधन्दा आदिमा ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ र आजका दिनमा केही नयाँ उपायहरू आफूले अपनाउनु पर्ने अवस्थाहरू आउन सक्छ। धर्म कर्मप्रति केही आस्था रहन सक्ने सम्भावना पनि रहेको छ। आजका दिनमा तपाईहरुले नयाँ क्षेत्रमा चाहिँ धन लगाउने काम नगर्नुहोला। विशेष तपाईहरु राजनैतिक क्षेत्रमा हुनुहुन्छ भने अलिकति ज्यादा मेहनत गर्नुपर्ने समय हो, तर तपाईहरु असफल नै हुने समय चाहिँ होइन। आज डुबेको धन उकास्नका लागि केही दौडधुप हुन सक्छ। आर्थिक कारोबारमा भने आज तपाईहरु अगाडि नबढेको पनि राम्रो चाहिँ हुन्छ। आजका दिनमा अलिकति आफूमा भएका सामान्य गल्ती, कमी कमजोरी आदिलाई ढाकछोप गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। मेहनतले अवश्य पनि तपाईहरुको कुनै पनि स्थितिमा सुधार ल्याउन सक्ने सम्भावना चाहिँ हो। अधुरा र अपुरा कामहरूलाई तपाईहरुले समापन गर्न सक्ने सम्भावना पनि रहेको छ। विद्यार्थी वर्ग तपाईहरु हुनुहुन्छ भने आज रातो रङको ज्यादा प्रयोग गर्नुहोला। उत्तर दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। केही न केही तपाईहरुको दिमागी शक्ति बढ्न सक्छ अथवा विशेष आज तपाईहरुले ज्ञान आर्जन गरेका कुराहरूले पछि आफूलाई फाइदा हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। उत्तर दिशातिर फर्किएर काम गर्ने व्यक्तिहरूका लागि अलिकति स्थितिमा अझै सुधार आउन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। त्यसैले आजका दिनमा तपाईहरुले अरूको बहकाउमा नलाग्नुहोला, अरूको लैलैमा मात्रै नलाग्नुहोला। आफ्ना क्षेत्रमा आफू अलिकति ज्यादा तल्लीन हुने प्रयास गर्नुहोला। अवश्य पनि तपाईहरुले हार खानुपर्छ भन्ने खालको दिन चाहिँ होइन। आजको शुभ अङ्क तपाईहरुको 4 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ आजको रातो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि धनु राशि, इष्ट देवता रिद्धि सिद्धि। कुनै शुभ कामको थालनी गर्नु अघि ओम रिद्धि सिद्ध्यै नमः यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आजका दिनमा समाजमा सम्मानित र चर्चित हुने व्यक्तिहरूको साथ आफूले प्राप्त गर्न सक्ने सम्भावनाहरू रहनेछ अथवा अग्रज व्यक्तिहरूसँगको केही हेलमेल तपाईहरूको बढ्न सक्ने सम्भावनाहरू रहन्छ अथवा तपाईहरू चाहिँ घर परिवारका सदस्यहरूबाट टाढा हुनुहुन्छ भने घर परिवारका सदस्यहरूलाई चाहिँ केही सल्लाह र सुझाव आफूले दिनुपर्ने अवस्थाहरू आउन सक्छ। आज सानातिना कुनै पनि घरेलु कामकाज आदिका विभिन्न समस्याहरूमा तपाईहरू अल्झिराख्नु भएको थियो भने ती समस्याहरूलाई हल गर्न सक्ने सम्भावना बोकेको दिन हो भने आज अलिकति आफ्ना कामकाजमा तपाईहरूको मन लाग्न सक्ने सम्भावना पनि रहेको छ। जागरुक भइनेछ। विशेषतः आज आफ्नो प्रगतिमा ईर्ष्या गर्नेहरूलाई तपाईहरूले सबक सिकाउन सक्ने सम्भावना हो भने आज शत्रु पक्षलाई चाहिँ तपाईहरूले दबाएर अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। आज तपाईहरूले सकारात्मक सोच राखेर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। स्वास्थ्यका स्थितिमा आजको दिन सामान्य नै रहन सक्छ। सामान्य डरहरूलाई हटाएर अगाडि बढ्नुपर्ने दिन पनि हो भने कुनै पनि दोहोऱ्याएर गर्नुपर्ने कामहरू एकै पटकमा चाहिँ समापन हुन सक्ने सम्भावनाहरू पनि रहेको छ। तपाईहरूका शुभचिन्तकहरूले तपाईहरूलाई सामान्य आशा जगाउन सक्ने दिन पनि हो। आजका दिनमा विशेषतः आफ्ना गोप्य सूचनाहरूलाई गोप्य राखेर अगाडि बढ्ने प्रयास गरे तपाईहरूले हार खानु नपर्ला। परोपकारी काम र समाज सेवा गर्दा प्रशंसा प्राप्त हुन सक्ने सम्भावना रहेको छ। सामाजिक र सांस्कृतिक क्रियाकलापहरूमा संलग्न हुन मन लाग्नेछ। धार्मिक गतिविधिमा संलग्न हुन मन लाग्नेछ। राजनीतिक क्षेत्रहरूमा रहने व्यक्तिहरूका लागि आज प्रतिष्ठा कायम राख्न आज तपाईहरू सक्षम बन्नुहुनेछ। अवश्य पनि तपाईहरूले चाहिँ आफूले बनाएका योजनाहरूलाई अगाडि बढाउन सक्ने सम्भावना पनि रहेको छ। बन्धुबान्धव, दाजुभाइ आदिको साथ र सहयोग मिल्नेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा रहिरहेको अवस्था हो। तृतीय स्थानीय द्रव्य लाभ भन्ने फल तपाईहरूलाई चन्द्रमाबाट प्राप्ति भइरहेको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय नराम्रो छैन। नोकरीका क्षेत्रमा रहने व्यक्तिहरूका लागि सन्तोषजनक नै समय रहेको छ। आजका दिनमा तपाईहरूले कुनै पनि क्षेत्रहरूमा अगाडि बढ्दा नयाँ नयाँ योजनाहरू बनाएर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ र अरूको भलाइका लागि केही दौडधुप गर्नुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। आज विद्यार्थी वर्ग आदिले सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। पश्चिम दिशातिर फर्किएर पढ्ने प्रयास गर्नु तपाईहरुका लागि राम्रो हुनेछ भने आज तपाईहरुले काम गर्दाखेरि पनि पश्चिम दिशातिर फर्किएर काम गर्नुभयो भने अलिकति केही न केही आफ्नो शरीरमा ऊर्जा थपिन सक्छ। अलिकति शारीरिक कमी कमजोरीहरू थियो भने त्यो दुर्बलतामा पनि केही कमी भएर जान सक्ने सम्भावनाहरू रहन्छ। त्यसैले पूर्ण डराउने काम नगर्नुहोला, तपाईहरुलाई दिन राम्रो नै छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मकर राशि, इष्टदेवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री लक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आजका दिनमा तपाईहरूलाई राम्रो नराम्रो दुवै खालका चाहिँ परिणामहरू प्राप्त हुन सक्ने सम्भावना रहेको छ। त्यसैले आज आफूले ज्यादा हेलचेक्र्याइँ गरियो भने आफूलाई पूर्ण फाइदा नहुन सक्ने सम्भावनाहरू पनि रहन्छ। अलिकति कता कता आफूलाई चाहिँ खिन्नता बोधहरू बढेर जान सक्छ। तर आज लक्ष्य साधेर अगाडि बढ्ने व्यक्तिहरूका लागि, सकारात्मक सोच राखेर अगाडि बढ्ने व्यक्तिहरूका लागि भने नराम्रो समय पक्कै पनि होइन। आज सामान्य मनोरञ्जनमा अल्मलिँदा चाहिँ लक्ष्यमा सामान्य बाधाहरू पुग्न सक्ने सम्भावनाहरू चाहिँ रहेको छ। त्यसैले आज अरूको लैलैमा मात्रै लाग्ने काम चाहिँ नगर्नुहोला। आफ्नै हिसाबले चाहिँ आफ्ना कार्यक्षेत्रहरूमा अगाडि बढ्ने प्रयास गरे लाभ अवश्य पनि हुनेछ। परिस्थिति तपाईहरूका लागि अनुकूल रहन चाहिँ सक्छ, तर भौतिक सुविधाले सामान्य खर्च निम्त्याउन सक्ने सम्भावना पनि रहेको छ। आजका दिनमा ज्यादा खर्च गर्ने काम चाहिँ नगर्नुहोला। आज राम रमाइलोमा समयहरू व्यतीत गर्न मन अवश्य पनि लाग्नेछ। केही अप्ठ्यारा परिस्थितिहरूलाई चाहिँ सहज बनाउनका लागि केही उपायहरू आफूले अपनाउन सक्ने सम्भावनाहरू पनि रहेको छ भने आजका दिनमा तपाईहरूले चाहिँ विशेष मेहनतले मौकाको फाइदा उठाउन सक्ने सम्भावना पनि रहेको छ। बन्द व्यापार आदिका क्षेत्रहरूमा बाहिरी वातावरणको प्रभाव अझै पर्ने देखिन्छ। त्यसैले तपाईहरूले धेरै ठुलो लाभको आशा राख्नु चाहिँ अलिकति निराशामा आफू पर्नु हो कि भन्ने खालको सम्भावना पनि रहेको छ। तर पनि आज बेलुकाको समयमा सामान्य खुसी तपाईहरूलाई मिल्न सक्छ। आज तपाईहरूले विशेष नयाँ लगानी गर्ने काम चाहिँ नगर्नुहोला, पुरानै लगानीमा अगाडि बढ्ने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। आज दैनिक कामकाज आदिलाई चाहिँ सहज ढङ्गले अगाडि बढाउन सक्नुहुनेछ। त्यसका लागि चाहिँ पारिवारिक साथ र सहयोग पनि तपाईहरूलाई मिल्नेछ भने आज ख्यातिमा पूर्ण आँच आउँछ भन्ने खालको दिन चाहिँ होइन। तपाईहरू सामाजिक क्षेत्रमा हुनुहुन्छ अथवा राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने मान प्रतिष्ठा बढेर जान सक्ने सम्भावना रहेको छ। परोपकारका मार्गमा आएका अवरोधहरूलाई स्वतः हटाउँदै अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा बाणीका घरमा चन्द्रमा रहिरहेको अवस्था हो। आज तपाईहरूले अलिकति विशिष्ट व्यक्तिहरू कहाँ केही कुराहरू राख्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने कुनै पनि मुद्दा मामिला झै झगडा आदिबाट आफूले पार पाउन सक्ने सम्भावनाहरू पनि रहेको छ। विशेष आफ्नो सानो गल्तीले गर्दाखेरि अलिकति आफू ज्यादा चाहिँ कुनै पनि विवादित विषयहरूमा रुमलिनु पर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। तपाईहरूका लागि आज मध्यम फलदायी समय भएका कारणले गर्दा आफै सचेत हुनुपर्ने दिन चाहिँ हो आजका दिनमा। र विशेष तपाईहरूले चाहिँ कुनै पनि कार्यक्षेत्रहरूमा सङ्घर्ष गरिराख्नु भएको छ, प्रतिस्पर्धामा अगाडि बढिराख्नु भएको छ भने अलाभ हुने नै समय चाहिँ होइन। विद्यार्थीवर्गले हरियो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला, लाभ तपाईहरूलाई मिल्नेछ। आज तपाईहरूका लागि शुभ अङ्क 2 अङ्क रहनेछ। राशि स्वामी सदैव बुध ग्रह रहनेछ। शुभ रङ हरियो रङ रहनेछ भने शुभ दिशा दक्षिण दिशा रहनेछ। आज दक्षिण दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला। आजका लागि सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्टदेवता विष्णु भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम विष्णवे नमः यो मन्त्रलाई कम्तीमा पनि 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 50% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आजका दिनमा बुद्धिको उपयोगले प्रतिष्ठा जोगाउन आफू सफल हुन सक्ने सम्भावना रहेको छ। कुनै पनि क्षेत्रहरूमा प्रतिस्पर्धामा उत्रनु परे तापनि आफूले हार खानुपर्छ भन्ने खालको दिन होइन। ईर्ष्या गर्नेहरूले चाहिँ हार खानेछन् आजका दिनमा। विशेषतः तपाईँले तपाईँका शत्रुहरूलाई मेहनतको पाठ सिकाउन तपाईँहरू सक्षम हुन सक्ने सम्भावना रहेको छ। विभिन्न स्रोत साधन जुट्न सक्छ। आज दिगो फाइदा हुने काम प्रारम्भ गर्न सक्ने दिन पनि रहेको छ भने आज हिम्मत गर्दा जटिल भन्दा जटिल काम समेत सम्पादन हुन सक्ने सम्भावना रहेको छ। त्यसैले आज अलिकति ज्यादा जागरुक भएर अगाडि बढ्नुहोला, पछाडि हट्ने काम नगर्नुहोला। पुरुषार्थले नै प्रतिस्पर्धीहरूको मनोबल कमजोर पार्नुपर्ने दिन रहेको छ आजका दिनमा भने आज पहिलेका दुश्मनहरूले समेत मित्रताका हातहरू अगाडि बढाउन सक्ने सम्भावना रहेको छ। तपाईहरूका लागि विशेषतः व्यापारिक वा दैनिक कामकाजहरू सन्तोषजनक ढङ्गले चाहिँ अगाडि बढ्न नसके तापनि तपाईहरूमा भित्री असन्तुष्टिहरू चाहिँ पैदा नहोला। आजका दिनमा केही न केही तपाईहरूले नयाँ योजना बनाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। खानपिनका परिकारहरूलाई चाहिँ अलिकति तपाईहरूले सुधार गर्न सक्नुहुनेछ आज भने आज अलिकति रमझममा चाहिँ समय व्यतीत गर्न तपाईहरूको मन लालाहित हुन सक्ने सम्भावना रहेको छ। सामाजिक काममा सहभागी बन्नुपर्ने अवस्थाहरू आउन सक्छ अथवा कसै न कसैलाई चाहिँ आफूले केही साथ र सहयोगहरू दिनुपर्ने अवस्थाहरू आउन सक्छ। गरिब दिनदुखी आदिलाई केही सेवा गरेर अगाडि बढ्ने प्रयास गरे भाग्य बलमा वृद्धि हुन सक्छ भने धार्मिक र सामाजिक काममा मन जान सक्ने सम्भावना रहेको छ। दान पुण्यका क्षेत्रमा तपाईको लगानी हुन सक्छ। आजका दिनमा पारिवारिक साथ र सहयोग पनि तपाईहरूलाई प्राप्ति हुन सक्ने सम्भावना रहेको छ। कतिपय राम्रा अवसरहरू आज मिल्न सक्ने सम्भावना हो। त्यसैले अवसरहरू प्राप्त भयो भने तपाईहरूले आँखा चिम्लेर त्यसलाई स्वीकार गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ भने आज मन दोधार नबनाउनु तपाईहरूका लागि राम्रो हुनेछ। आजका दिनमा स्वास्थ्य अनुकूल रहन सक्छ, तर रहनसहनलाई विशेष विचार पुर्याएर अगाडि बढ्नुहोला। अलिकति बेलुकाको समयमा थोरै तपाईहरूमा असन्तुष्टिहरू पैदा हुन सक्ने सम्भावना पनि रहेको छ। मित्र परिवार र सहयोगीहरूले तपाईहरूलाई नराम्रो देख्न सक्ने दिन चाहिँ होइन। आज गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने आज सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। पूर्व दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। काम गर्दाखेरि पनि पूर्व दिशातिर फर्किएर काम गर्न सके आजका दिनमा अशुभताहरूमा केही न केही न्यूनीकरण भएर जानेछ। शरीरमा केही ऊर्जा थपिनेछ। तपाईहरूलाई धेरै ठुलो घाटा हुने थियो भने सानो घाटाबाट आफू बच्न सक्ने सम्भावनाहरू रहन्छ। यी सबै कुराहरूलाई आफूले विचार पुर्याएर अगाडि बढ्ने प्रयास गरे तपाईहरू सफल बन्नुहुनेछ। शुभ अङ्क आज तपाईहरूको एक अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ आजको सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मीन राशि, इष्टदेवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि ओम सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आजका दिनमा सत चिताएर चाहिँ आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य कामहरूमा चुनौतीको महसुस आफूलाई भए तापनि ढिलै भए पनि लक्ष्य प्राप्त हुन सक्ने सम्भावना रहेको छ। आजका दिनमा अस्वस्थताले चाहिँ अलिकति केही न केही आफूलाई चाहिँ कमजोर बनाउँछ कि भन्ने खालको सम्भावना पनि हो। थोरै तपाईहरूले खानपानमा सुधार गरेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। त्यो भयो भने स्वास्थ्य स्थितिलाई केही सुधार गर्न सक्नुहुनेछ। आज सामान्य अप्रिय समाचारहरूले मन खिन्न हुन सक्ने दिन पनि रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा रहिरहेको अवस्था देखिन्छ। वैदेशिक क्षेत्रमा रहेर कामकाज गर्ने व्यक्तिहरूका लागि त्यस्तो साह्रो नराम्रो समय चाहिँ होइन। तपाईहरू अलिकति दुःखमा हुनुहुन्छ अथवा पीडामा हुनुहुन्छ भने तपाईहरूलाई कसैले चाहिँ केही सल्लाहहरू दिन सक्ने सम्भावना, केही सहयोगहरू तपाईहरूलाई गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। अलिकति आफूले चासो चाहिँ देखाउनु पर्ने हुन्छ। थोरै तपाईहरूले चाहिँ मेहनत गर्नुपर्ने समय पनि रहेको छ, तर हतार गर्ने काम चाहिँ नगर्नुहोला। ढिलै भए पनि म लाभ लिन्छु भन्ने हिसाबले अगाडि बढ्ने प्रयास गरे तपाईहरू आज असफल नै हुनुपर्छ भन्ने खालको दिन चाहिँ होइन। अलिकति घरिघरि कामको मेसो नमिल्न सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। हल्लाको पछि चाहिँ नलाग्नुहोला। आफ्ना कार्यक्षेत्रहरूमा आफ्नो दिमाग र पाखुरी खियाएर अगाडि बढ्ने प्रयास गरे तपाईहरूलाई नराम्रो नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन। आज 12औं भावमा रहेको चन्द्रमाले गर्दाखेरि सामान्य खर्चहरूमा वृद्धि हुन सक्ने सम्भावनाहरू चाहिँ रहेको छ, तर खर्च पनि सत क्षेत्रमै हुन्छ कि भन्ने खालको दिन पनि हो। आजका दिनमा तपाईहरूले ज्यादा चिन्ता लिनु, अलिकति अरूप्रति शङ्का गर्नु तपाईहरूका लागि त्यति राम्रो हुँदैन। आज तपाईहरू विद्यार्थीवर्ग हुनुहुन्छ भने रातो रङको ज्यादा प्रयोग गर्नुहोला। अशुभतामा केही कमी भएर जान्छ र तपाईहरूले चाहिँ अलिकति केही न केही लगनशील भएर शैक्षिक क्षेत्रमा लाग्न सक्ने सम्भावनाहरू रहन्छ र उत्तर दिशातिर फर्किएर काम गर्नुभयो भने विभिन्न भइपरि आउने समस्याहरूमा अलिकति केही कमी भएर पनि जान सक्छ। ठुलो घाटा हुने थियो भने सानोबाट आफूलाई केही न केही बच्न सक्ने सम्भावनाहरू पनि रहन्छ। यानि कि धेरै ठुलो आफूलाई चाहिँ हुने थियो भने साना साना बेफाइदाहरूबाट आजको समय व्यतीत हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। त्यस्तो साह्रो आत्तिनुपर्छ भन्ने खालको दिन चाहिँ होइन। सामाजिक काममा मन जान सक्ने सम्भावना रहेको छ। अलिकति परोपकारका क्षेत्रमा अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईहरुका लागि राम्रो हुन सक्ने सम्भावना पनि रहेको छ। र आजका दिनमा तपाईहरुले कुनै पनि नयाँ क्षेत्रमा चाहिँ ठूलो धनराशि लगाउने काम नगर्नुहोला। जुवा, तास, सट्टाबाजी आदिबाट चाहिँ थोरै जोगिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यो भयो भने तपाईहरुका लागि राम्रो अवश्य पनि भएर जानेछ। माया प्रेममा चाहिँ आज वाणीमा संयमता अपनाउनुहोला। थोरै दाम्पत्य सुखमा पनि केही कमीको महसुस तपाईहरुलाई हुन सक्ने सम्भावना चाहिँ रहेको छ। आजका दिनमा तपाईहरुले अलिकति कामहरूमा चाहिँ अगाडि बढ्दै गर्दाखेरि अग्रज व्यक्तिहरूको आशीर्वाद लिनुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ आजको रातो रङ रहनेछ भने शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि मेष राशि रहनेछ। इष्टदेवता सूर्य भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम घृणी सूर्याय नमः यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 45% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज तपाईहरुको मन फुरुङ्ग रहन सक्ने सम्भावना रहन्छ। शरीर पनि केही हलुका हुन सक्ने सम्भावनाहरू रहन्छ। केही पहिलेदेखि अलिकति आफू समस्यामा परिराख्नु भएको थियो, तनावमा परिराख्नु भएको थियो भने ती तनावहरूलाई चाहिँ न्यूनीकरण गर्नका लागि आफूले केही उपायहरू निकाल्न सकिन्छ र उपाय पनि सार्थक हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आज आत्मविश्वास र पराक्रममा वृद्धि भएर जान सक्ने सम्भावना रहेको छ। तपाईहरुको आफ्नो राशिबाट आज चन्द्रमा 11औं भावमा लाभस्थानमा रहिरहेको अवस्था हो। लाभस्थान विविध लाभ भन्ने फल मिलिरहेको छ। अन्य ग्रहहरूबाट पनि त्यस्तो साह्रो ठूलो नकारात्मक फल तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था देखिँदैन। त्यसैले आज बुद्धिको उपयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। धेरै हतार गर्नुभयो भने चाहिँ सामान्य चुनौतीहरूको सामना गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। थोरै बेलुकाको समयमा मन खिन्न पनि हुन सक्छ, तर आज शत्रुमाथि विजय प्राप्त गर्न सक्ने दिन हो तपाईहरुका लागि भने बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रहरूबाट आफूलाई धेरै ठूलो सन्तोषजनक फाइदा नमिले तापनि आज आफूले चाहिँ आफैलाई थोरै चित्त बुझाएर अगाडि बढ्नुपर्ने समय रहेको छ अथवा आफ्ना बानी व्यवहारलाई सुधार गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। धार्मिक अथवा सांस्कृतिक कुनै पनि क्षेत्रहरूमा चाहिँ आफूलाई रमाउन मन लाग्नेछ। नोकरी गर्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज मान सम्मान प्राप्त हुन सक्छ। आज तपाईहरू पूर्ण निराश हुनुपर्छ भन्ने खालको दिन चाहिँ होइन। अलिकति बेलुकाको समयमा वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ घर परिवारका सदस्यहरूलाई सम्झिएर समयहरू व्यतीत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज राज्य पक्षबाट चाहिँ कुनै पनि कामहरू बनाउन चाहनुहुन्छ अथवा राज्य पक्षसँग मिलेर कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने तपाईहरू सफल हुन सक्ने सम्भावना रहेको छ। आजका दिनमा पठन पाठन आदिका क्षेत्रहरूलाई सुधार गर्न सक्नुहुनेछ। प्राज्ञिक क्षेत्रहरूबाट लाभ लिन सक्नुहुनेछ। तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने हरियो रङको ज्यादा प्रयोग गर्नुहोला। पश्चिम दिशातिर फर्किएर तपाईहरूले पढ्ने प्रयास गर्नुहोला। त्यो भयो भने तपाईहरूलाई राम्रो हुनेछ। काम गर्नेहरूले पनि पश्चिम दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुभयो भने धेरै ठूलो घाटाबाट आफू बच्न सक्ने सम्भावनाहरू रहन्छ। सानातिना समस्याहरूबाट चाहिँ आफूले अलिकति केही न केही मुक्त रहन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज विश्वासको वातावरण बन्न सक्ने सम्भावना रहेको छ। घर परिवार र सन्ततिप्रतिको जिम्मेवारी बढ्न सक्ने सम्भावना रहेको छ भने राजनीतिक प्रभाव पनि सामान्य बढ्न सक्छ। सामाजिक क्षेत्रहरूबाट फाइदा उठाउन सक्ने सम्भावनाहरू रहन्छ। सामाजिक अभियन्ता तपाईहरू हुनुहुन्छ अथवा तपाईहरू चाहिँ परोपकारका क्षेत्रमा अगाडि बढिराख्नु भएको छ भने तपाईहरूले लाभ लिन सक्ने सम्भावना रहेको छ। आजका दिनमा माया प्रेममा पनि सफलता मिल्नेछ भने गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। नआत्तिकन धैर्यवान बनेर अगाडि बढ्न सके सफलता तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 2 अङ्क रहनेछ। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ आजको हरियो रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृष राशि। इष्ट देवता अनन्त भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम अनन्ताय नमः यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आजका दिनमा आफूले चिताएका कुनै पनि कार्यक्षेत्रहरूमा अगाडि बढ्ने व्यक्तिहरूका लागि सामान्य सफलता मिल्न सक्ने सम्भावनाहरू रहन्छ। तर ज्यादा रौसिने काम नगर्नुहोला र हतार गर्ने काम चाहिँ नगर्नुहोला। त्यो भयो भने अन्तिममा फेरि तपाईहरूमा अलिकति बेखुसीपना बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आज नयाँ काम प्रारम्भ गर्न चाहने व्यक्तिहरूका लागि दिन चाहिँ राम्रो हो, तर शुभ समयको चयन गर्नुभयो भने तपाईहरू सफल अवश्य पनि बन्नुहुनेछ। आजका दिनमा मन प्रसन्न बनाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। आज कार्य सिद्धिको समय हो तपाईहरुका लागि। विशेषतः आजका दिनमा समाजको नेतृत्व वहन गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। सामाजिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि, नोकरीमा रहने व्यक्तिहरूका लागि केही राम्रो हुन सक्ने सम्भावना रहेको छ। मान सम्मानमा वृद्धि हुन सक्ने सम्भावना पनि रहेको छ। आज साथीभाइसितको सम्बन्ध तपाईहरुको राम्रो रहन सक्छ। आत्मीय भाव झल्किनेछ, प्रेम भाव झल्किनेछ। दाजुभाइ आदिसँग पनि आज राम्रो सल्लाह गर्न सक्ने सम्भावनाहरू रहन्छ। आर्थिक कारोबारका केही सल्लाहहरू हुन सक्ने सम्भावनाहरू रहन्छ। घर परिवारका सदस्यहरूसँग चाहिँ मिलेर आफूले केही कामहरू गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। घरायसी सासाना काम धन्दाहरूबाट आफूलाई बेफाइदा हुन्छ भन्ने खालको दिन चाहिँ होइन। आजका दिनमा तपाईहरूले आलस्य त्यागेर मेहनत गर्दा फाइदा उठाउन सक्नुहुनेछ भने पहिलेको उपलब्धिले पनि थप उत्साह जगाउन सक्ने सम्भावनाहरू रहन्छ। भोगविलासका सामग्रीहरू चाहिँ आफूलाई प्रयोग गर्न मन लाग्नेछ। प्रतिस्पर्धीहरूलाई आफूले हराउँदै अगाडि बढ्न सक्ने सम्भावना रहन्छ। शत्रुपक्ष कमजोर रहन सक्ने सम्भावना रहेको छ। आजका दिनमा तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा दशौं भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल तपाईहरुलाई प्राप्ति भइरहेको छ। यसरी हेर्दा आजका दिनमा तपाईहरुले आफ्नो कर्म क्षेत्रलाई सुधार गर्न सक्ने सम्भावना रहेको छ। कार्यसिद्धि कर्मसिद्धिको समय भएका कारणले गर्दा आज अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिनुहोला। घरमा वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको सेवा गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। अवश्य पनि तपाईहरुले हार खानुपर्छ भन्ने खालको समय होइन। व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुने देखिँदैन। व्यावसायिक क्षेत्रहरूबाट धेरै ठुलो लाभ चाहिँ तपाईहरुलाई नहोला, तर पनि आजका दिनमा केही नयाँ सोचेर अगाडि बढ्ने प्रयास गर्नु तपाईहरुका लागि राम्रो हुन्छ। तपाईहरु विद्यार्थीवर्ग हुनुहुन्छ भने सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। दक्षिण दिशालाई दाहिने बनाएर पढ्ने प्रयास गर्नुहोला। त्यो भयो भने तपाईहरुका लागि राम्रो हुनेछ। अनि आजका दिनमा तपाईहरुले चाहिँ काम गर्दाखेरि दक्षिण दिशातिर फर्किएर काम गर्नुहोला। त्यो भयो भने धेरै ठुला ठुला अशुभताहरूलाई चाहिँ आफूले हटाउन सकिनेछ र सामान्य तपाईहरुले चाहिँ चाहेका कुनै पनि लक्ष्यहरू चाहिँ प्राप्त हुन सक्ने सम्भावनाहरू रहन्छ। कामहरूबाट आफूलाई लाभ हुन सक्छ भन्ने दिन हो आज। विशेष तपाईहरुका लागि बेफाइदायुक्त समय होइन, फाइदाका लागि आफूले अलिकति मेहनत गर्ने प्रयास गर्नुहोला। शुभ अङ्क 1 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ आजको सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवता चण्डिका देवी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम चण्डिका देव्यै नमः यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज आवेशमा आएर कुनै पनि निर्णयहरू छिटो गर्नुभयो भने तपाईहरूका कामहरूमा सामान्य विघ्न बाधाहरू आउन सक्ने सम्भावना रहेको छ। त्यसैले सोच विचारका साथमा अगाडि बढ्ने प्रयास गर्नु श्रेयस्कर रहनेछ। आज तपाईहरूको चाहिँ आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा रहिरहेको अवस्था हो। मध्यम फलदायी समय तपाईहरूका लागि रहनेछ। त्यसैले अरूका विषयहरूमा ज्यादा चासो लिनु भन्दा पनि आफ्नै कार्यक्षेत्रहरूलाई सुधार गरेर अगाडि बढ्ने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। कुनै पनि आर्थिक कारोबारमा अगाडि बढ्ने प्रयास गर्नुभयो भने चाहिँ सामान्य आफू विवादमा पर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। त्यसबाट भने आफू बचेर अगाडि बढ्नुहोला। व्यर्थैमा विवादमा पर्न सक्ने भएका कारणले गर्दा गोपनीयतामा ध्यान दिनु नै तपाईहरूका लागि राम्रो हुन्छ। आज समयको महत्त्वलाई बुझेर अगाडि बढ्नुपर्ने समय रहेको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले ज्यादा आत्तिने काम नगर्नुहोला। आफ्नो नियमित काम धन्दा आदिमा लागि परिराख्ने व्यक्तिहरूका लागि त्यस्तो साह्रो ठुलो हानिकारक समय चाहिँ होइन, तर पनि तपाईहरू इमर्जेन्सी कतै बाहिर निस्कनु छ भने साथीभाइ आदिको सहयोग लिएर चाहिँ बाहिर निस्कने प्रयास गर्नुहोला। त्यो भयो भने बीचमा आउने समस्याहरूबाट आफू बच्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आफ्नो केही सुरक्षा हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। संयमताका साथमा समय यापन गर्नु तपाईहरूका लागि श्रेयस्कर रहनेछ। आजका दिनमा अर्काको भर नपर्नुहोला। आफ्नो कामहरू बनाउनका लागि आफ्नै प्रयासमा चाहिँ आफू अगाडि बढ्ने प्रयास अवश्य पनि गर्नुपर्छ। धार्मिक क्षेत्रहरूमा अभिरुचि बढ्न सक्छ। सामाजिक र पारमार्थिक कामहरूमा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। आजका दिनमा तपाईहरूले चाहिँ अलिकति साँझ पखको समयमा थोरै बाणीमा पनि संयमता अपनाउनुहोला। प्रेमी प्रेमिका आदिले अलिकति विचार पुर्याएर अगाडि बढ्नुपर्ने समय रहेको छ। घर परिवारबाट टाढा हुनुहुन्छ भने तपाईहरूमा अचानक वैराग्यको भावना पलाउन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आजका दिनमा बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रहरूमा गलत निर्णय आफूले गर्न सक्ने सम्भावनाहरू रहन्छ। धेरै ठुलो आफूलाई लाभ नहोला। अलिकति ज्यादा खिन्नता बोध तपाईहरू चाहिँ अलिकति व्यापारका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूमा बढ्न सक्छ। अलिकति तपाईहरूले कुनै पनि कामहरूमा अगाडि बढ्दा अनुभवी व्यक्तिको राय लिएर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। आज मन दार्शनिक विषयवस्तुमा चाहिँ केन्द्रित हुन सक्ने सम्भावना पनि रहेको छ। विद्यार्थीवर्ग हुनुहुन्छ भने रातो रङको ज्यादा प्रयोग गर्नुहोला। पूर्व दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। त्यो भयो भने अशुभतामा न्यूनीकरण भएर जान्छ र पूर्व दिशातिर फर्किएर काम गर्ने व्यक्तिहरूका लागि त्यस्तो साह्रो ठुलो घाटा नै नहोला। ठुलो घाटा हुने ठाउँमा सानोबाट आफू बच्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। तपाईहरूले ज्यादा आत्तिने काम नगर्नुहोला। डरलाई हटाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। स्वास्थ्यमा अलिकति ख्याल पुर्याएर अगाडि बढ्नुहोला। खानपानलाई सुधार गरेर अगाडि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। शुभ अङ्क आज 9 अङ्क। राशि स्वामी सदैव तपाईहरूको मंगल ग्रह। शुभ रङ आजको रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेवता हनुमानजी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 40% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि तपाईहरूको हो भने आजको दिनको स्थिति तपाईहरूका लागि कस्तो रहला त भन्दा आज मनोबल दह्रो बनाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहे तापनि अन्य ग्रहहरूबाट तपाईहरूलाई शुभ फल प्राप्ति भइरहेको छ। त्यसैले नआत्तिनुहोला, समयमा होस पुर्याएर अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यो भयो भने फजुल खर्चबाट बच्न सक्ने सम्भावना पनि रहेको छ। काममा अनायासै बाधा व्यवधानहरू देखा पर्न सक्छ, तर तपाईहरूले अलिकति थोरै केही न केही उपायहरू चाहिँ नयाँ अपनाएर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ आफ्ना पुराना काम धन्दा आदिका बारेमा चाहिँ। तर नयाँ कामहरूमा भने तपाईहरूले आजका दिनमा अगाडि नबढेको राम्रो हुन्छ अथवा नयाँ क्षेत्रहरूमा चाहिँ तपाईहरूले ठुलो धनराशि लगानी नगरेको राम्रो हुन्छ। अनि अलिकति तपाईहरूले आर्थिक कारोबारमा अगाडि बढ्दै गर्दाखेरि सोच्नुपर्ने समय रहेको छ। आफ्नै कमजोरीले चाहिँ आफू विवादमा पर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। शुभचिन्तकहरूलाई व्यवस्था नगर्नुहोला। शुभचिन्तकहरूले दिएको सल्लाहलाई चाहिँ आज शिरोधार्य गरेर अगाडि बढ्ने प्रयास गरे तपाईहरूका लागि लाभ अवश्य पनि हुनेछ। तपाईहरूका लागि बेफाइदायुक्त समय होइन। आठौं भावमा चन्द्रमा रहेका कारणले गर्दा अलिकति तपाईहरू सवारी साधन चालक हुनुहुन्छ भने तपाईहरूले चाहिँ सतर्क रहनुपर्ने समय रहेको छ। थोरै प्रलोभन देखाउनेहरूबाट सजग रहेर अगाडि बढ्नुपर्ने दिन पनि हो। अरूको भर मात्रै पर्ने काम चाहिँ नगर्नुहोला। अवश्य पनि आफ्नो पाखुरी बजारेर अगाडि बढ्नुपर्ने समय रहेको छ। सद्विचारले अभिप्रेरित भएर अगाडि बढ्नेहरूका लागि बेफाइदायुक्त समय पटक्कै होइन। आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि नराम्रो समय चाहिँ छैन। आज थोरै तपाईहरूको मन घरिघरि अशान्त हुन सक्छ बेलुकाको समयमा, तर नआत्तिनुहोला, समस्यादेखि नभाग्नुहोला, सफलता तपाईहरूको मुठीमा हुनेछ। आज धर्म कर्मप्रति केही आस्था राख्नुपर्ने समय रहेको छ। गरिब दिनदुखी आदिलाई चाहिँ केही सेवा गरेर अगाडि बढ्नुभयो भने भाग्यबलमा केही वृद्धि भएर जान सक्छ भने स्वास्थ्यमा आउन सक्ने विभिन्न नकारात्मकताहरूलाई हटाउनका लागि आज रहनसहन र खानपानलाई सुधार गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। झिनामसिना घरायसी समस्याहरूमा चाहिँ आफू ज्यादा रुमल्लिने काम नगर्नुहोला, त्यसलाई हटाएर चाहिँ अगाडि बढ्ने प्रयास गर्नुहोला। अलिकति आफू सानो बनेर अगाडि बढ्ने प्रयास गर्नुहोला। अवश्य पनि आजको दिन तपाईँहरूको राम्रो हुनेछ। सट्टापट्टा बिक्रीबट्टा आदिबाट चाहिँ थोरै तपाईहरूले बच्नुपर्ने समय पनि रहेको छ। आज जुवा तास आदिबाट थोरै बच्नुहोला र आज कुलत सङ्गतबाट चाहिँ आफू अलिकति बाहिर निस्कनु पर्ने समय रहेको छ तपाईहरूका लागि। र तपाईहरूले चाहिँ अलिकति विशेषतः पहेँलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने अशुभतामा केही न्यूनीकरण भएर जानेछ। काम गर्नेहरूले उत्तर दिशातिर फर्किएर काम गरेर अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। विद्यार्थीवर्गले अलिकति ज्यादा लगनशील हुने प्रयास गर्नुहोला। तपाईहरूका लागि पूर्ण बेफाइदा नै हुन्छ भन्ने खालको दिन पनि होइन आजका दिनमा। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ आजको पहेँलो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि सिंह राशि, इष्ट देवता रुद्र भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम रुद्राय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 50% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आजका दिनमा आफ्ना कार्यक्षेत्रहरूमा आफू खटिरहँदाखेरि काममा सामान्य विलम्ब भएको आफूलाई भान भए तापनि नित्य निरन्तर त्यसमा प्रयासरत रहनुहोला, सफलता अवश्य पनि प्राप्त गर्न सक्नुहुनेछ। आज कुनै पनि क्षेत्रहरूमा आफू अगाडि बढ्दै गर्दा नयाँ अवसरहरूबाट चाहिँ थोरै जोगिनुहोला। अपरिचित व्यक्तिहरूले चाहिँ आफूलाई विभिन्न अवसरहरू ल्याइदिन सक्ने सम्भावनाहरू पनि रहन्छ, थोरै बच्नुहोला। पुराना क्षेत्रहरूबाट भने आफूले लाभ लिन अवश्य पनि सकिन्छ, तर नयाँ क्षेत्रमा ठूलो धनराशि लगानी गर्ने काम भयो, नयाँ चिजवस्तुहरू खरिद गर्दाखेरि चाहिँ आफूले अलिकति ज्यादा हौसिने काम भयो, यी कुराहरूलाई चाहिँ तपाईहरूले विचार पुर्याएर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। र विशेषतः आज तपाईहरूले चाहिँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूलाई नराम्रो फल प्राप्ति हुन्छ भन्ने खालको दिन पनि होइन। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था देखिन्छ। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। अन्य ग्रहहरूबाट पनि हेर्दा त्यस्तो साह्रो नराम्रो फल तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छैन। यसरी हेर्दा आजका दिनमा तपाईहरूले चाहिँ पहिलेका समस्याहरूलाई सुधार गर्न सक्नुहुनेछ। आफ्ना कमी कमजोरीहरूलाई सुधार गर्दै चाहिँ मन सफा बनाएर अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। अरूलाई दिएको सल्लाह र सुझाव पनि सार्थक हुन सक्ने सम्भावनाहरू रहन्छ। सुन्दर पहिरनका साथमा चाहिँ आज व्यक्तित्व निखार्ने अवसर आउन सक्छ, यानि कि आज राम्रै खाउँ राम्रै लाउँ भन्ने सोच तपाईहरूमा चाहिँ आउन सक्छ। आज चाहिँ विशेष तपाईहरू परोपकारका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूले लाभ लिन सक्ने सम्भावना पनि रहेको छ। आज तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने थोरै कालो कालो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। पठन पाठन आदिका क्षेत्रहरूलाई सुधार गर्न सक्नुहुनेछ। यदि लगनशील भएर अगाडि बढ्दै हुनुहुन्छ, कुनै पनि शारीरिक प्रतिस्पर्धा अथवा कुनै पनि बौद्धिक प्रतिस्पर्धामा अगाडि बढ्दै हुनुहुन्छ भने हार खानुपर्छ भन्ने खालको समय होइन, अलिकति योजनाका साथमा अगाडि बढ्नुहोला। आज तपाईहरूले चाहिँ पश्चिम दिशातिर फर्किएर काम गर्दै हुनुहुन्छ भने राम्रो सफलता आर्जन गर्न सक्ने सम्भावना रहेको छ। त्यसैले आज खिन्नता बोधहरू तपाईहरूमा बढिरहेको छ भने अवश्य पनि नडराउनु होला। विशेष तपाईहरूले चाहिँ अलिकति जोसिलो बनेर अगाडि बढ्नुहोला, पराक्रमलाई बढाएर चाहिँ आफू अगाडि बढ्ने प्रयास गर्नुहोला, अवश्य पनि तपाईहरूलाई राम्रो हुनेछ। प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि पनि दिन राम्रो मान्न सकिन्छ। अभिभावक वर्ग वा विशिष्ट व्यक्तिको सहयोग प्राप्त हुन सक्छ। सरकारी क्षेत्रमा रहने व्यक्तिहरूले प्रशंसा प्राप्त गर्न सक्ने सम्भावनाहरू रहन्छ। मान प्रतिष्ठामा वृद्धि भएर जानेछ। तपाईहरूको प्रतिष्ठामा अवश्य पनि आँच आउँदैन भन्ने खालको सम्भावना रहेको छ। आज अलिकति तपाईहरूले घरायसी भोगविलाससँग सम्बन्धित केही चिजवस्तुहरू किनमेल गर्नुपर्छ कि भन्ने खालको सम्भावना छ, तर नयाँ चिजवस्तुहरू किन्दाखेरिको समयमा अलिकति मोलतोलमा भने तपाईहरूले विचार पुर्याउनुहोला अथवा आजका दिनमा तपाईहरूले नयाँ अलिकति लामो समयसम्म टिक्ने वस्तुहरू चाहिँ किन्दाखेरि विशेष विचार पुर्याउनु नै पर्ने समय चाहिँ रहेको छ। आजका दिनमा स्वास्थ्य स्थिति तपाईहरूको पूर्ण बिग्रिन्छ नै भन्ने खालको दिन चाहिँ होइन। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ आजको कालो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि कन्या राशि, इष्ट देवता दुर्गा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यफल तपाईहरूका लागि 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा प्रयत्न गर्दा आफूले आफ्ना कार्यक्षेत्रहरूलाई सुधार गर्न सक्ने सम्भावनाहरू रहन्छ। घरायसी कुनै पनि कामहरूमा दिलचस्पी बढ्न सक्ने दिन पनि रहेको छ भने आजको दिन सामान्य चुनौती र परीक्षणका रूपमा देखा परिरहेको अवस्था पनि हो। त्यसैले सामान्यतया झैझगडा र विवादमा फस्नु तपाईहरूका लागि त्यति लाभयुक्त चाहिँ रहँदैन। कुनै पनि मुद्दा मामिला आदिलाई चाहिँ हल गर्नका लागि आजको दिन राम्रो हो, किनकि आज तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा नै चन्द्रमा छ आज पनि, त्यसैले वित्त लाभ भन्ने फल तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था पनि हो। तर आज शत्रु पक्ष आदिको चलखेललाई विचार गरेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। शत्रु पक्षले पूर्ण तपाईहरूलाई चाहिँ हार नै खुवाउन सक्ने दिन त होइन, तर पनि थोरै आफू सचेत भएर अगाडि बढ्नु आफ्ना लागि राम्रो हुन्छ। आफन्त र मित्रवर्ग आदिको आफूले साथ र सहयोग पाइन सक्ने सम्भावना रहेको छ। आजका दिनमा बन्द व्यापार अथवा साझेदारी कुनै पनि कामहरूबाट चाहिँ आफूलाई धेरै ठुलो लाभ नभए तापनि साझेदारी काम गरेर अगाडि बढ्ने व्यक्तिहरूले साझेदारको चित्त बुझाउन सक्ने सम्भावना रहेको छ भने आजका दिनमा आफूले थोरै राम्रो रमाइलोका लागि चाहिँ केही उपायहरू गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। थोरै मनोरञ्जनका चाहिँ केही साधनहरू आफूले प्रयोग गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने घरायसी सम्बन्धलाई सुधार बनाउनका लागि आजको दिन राम्रो मान्न सकिन्छ। केही तपाईहरूले चाहिँ आफूले चाहिँ सकारात्मक सोचेर अगाडि बढ्ने प्रयास गर्नुहोला, अवश्य पनि राम्रो हुनेछ। प्रेम सम्बन्धमा देखिएका तनावहरू विभिन्न समस्याहरूको अन्त्य हुन सक्ने सम्भावना रहेको छ। आजका दिनमा तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि नराम्रो समय होइन। अवश्य पनि नजिकका मित्रहरूको भावनालाई बुझेर अगाडि बढ्ने प्रयास गर्नुहोला। कुनै पनि आर्थिक कारोबारहरू आफूले गर्दै गर्दाखेरि चाहिँ अलिकति ज्यादा हडबडी गर्ने काम नगर्नुहोला, नत्र थोरै केही त्रुटिहरू देखा पर्न सक्छ। वैदेशिक क्षेत्रमा रहेर चाहिँ तपाईहरू नित्य निरन्तर काम गरिराख्नु भएको छ भने आज घर परिवारका सदस्यहरूको इच्छापूर्तिका लागि चाहिँ केही आफूले कमाएका धन रुपियाँ पैसाहरू चाहिँ छुट्याउनु पर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ।
बेलुकाको समयमा तपाईहरुले सामान्य बाणीमा संयमता अपनाउनुहोला। वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने, तपाईहरु स्वदेशमा हुनुहुन्छ, आफ्नै जन्मभूमिमा हुनुहुन्छ भने आजको दिन तपाईहरुका लागि नराम्रो चाहिँ होइन। अन्य ग्रहहरूबाट पनि तपाईहरुलाई राम्रै सकारात्मक नै दृष्टि परिरहेको अवस्थाले गर्दा आजका दिनमा तपाईहरुले अलिकति ज्यादा लगनशील चाहिँ हुनैपर्छ। अनि विद्यार्थीवर्ग हुनुहुन्छ भने अलिकति ज्यादा मेहनत गर्नै पर्छ, तर नयाँ ज्ञान लिन सक्ने सम्भावनाहरू पनि रहन्छ। आजका दिनमा ध्वासे रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। दक्षिण दिशातिर फर्किएर काम गर्ने व्यक्तिहरूका लागि अझै राम्रो भएर जान सक्ने सम्भावनाहरू रहन्छ आज। तर ज्यादा हौसिने र रौसिने कामलाई भने तपाईहरुले बन्द गर्नै पर्ने हुन्छ। आज तपाईहरु गृहिणी वर्ग हुनुहुन्छ भने आजका दिनमा तपाईहरुले घर परिवारका सदस्यहरूलाई चाहिँ राम्रो सल्लाह दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव तपाईहरुको शनि ग्रह, शुभ रङ आजको ध्वासे रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि तुला राशि, इष्टदेवता भद्रकाली देवी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम भद्रकाल्यै नमः यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 55% रहनेछ।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज अरूलाई प्रभावित पारेर आफूले आफ्ना कामहरू बनाउन सक्ने सम्भावना रहेको छ। कुनै पनि कामहरूमा अगाडि बढ्दै गर्दाखेरि तपाईहरूले चाहिँ दाम कमाउनका लागि, इनाम कमाउनका लागि, प्रतिष्ठा कमाउनका लागि चाहिँ अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूले अलिकति ज्यादा सङ्घर्ष गर्नुपर्ने दिन पनि हो। आज तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा रहिरहेको अवस्था हो। अन्य ग्रहहरूबाट भने तपाईहरूलाई राम्रै फल प्राप्ति भइरहेको अवस्था छ। त्यसैले मन प्रसन्न बनाएर अलिकति जागरुक भएर पछाडि नहटिकन चाहिँ अल्छीपनालाई त्यागेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने सफलता तपाईहरूको मुठीमा हुनेछ। मेहनत गर्दा जीवनशैलीमा परिवर्तन आउन सक्ने सम्भावना रहेको छ। आजका दिनमा आफ्नो पेसा व्यवसायलाई परिवर्तन गर्ने काम चाहिँ नगर्नुहोला, त्यो भयो भने पछिसम्म दुःख पाउनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज प्रतीक्षित नतिजाले उत्साह जगाउन सक्ने सम्भावना रहेको छ। आज चाहिँ आफूलाई विभिन्न अवसरहरू आउन सक्ने सम्भावनाहरू रहन्छ, तर अपरिचित व्यक्तिहरूले कुनै पनि नयाँ अवसरहरू लिएर आउँछन् भने तपाईहरू सचेत रहनुहोला। यदि परिचित नै व्यक्ति छन्, पहिलेदेखिका चाहिँ तपाईहरू चाहिँ दोस्ती हुनुहुन्छ, मित्र भएर चाहिँ अगाडि बढिराख्नु भएको छ भने त्यसमा ठुलो असर त नपर्ला, तर अपरिचित व्यक्तिहरूबाट जोगिनुहोला र नयाँ क्षेत्रमा धेरै ठुलो धनराशि लगानी गर्ने काम चाहिँ आज नगरेको राम्रो हुन्छ। केही समय पर्खिएको आफूलाई राम्रो हुन्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज त्यस्तो साह्रो नराम्रो छैन। तपाईहरूको ठिक ठाउँमा बोली बिक्न सक्ने सम्भावना रहन्छ। आज मुखमा सरस्वतीको वास भएको दिन पनि हो, त्यसैले जता पायो त्यतै बोल्नु पनि तपाईहरुका लागि राम्रो चाहिँ हुँदैन। अलिकति सद्विचारले महत्त्वपूर्ण ठाउँमा चाहिँ आफूले केही योजनाहरू लिएर जानुहुन्छ भने तपाईहरुका योजनाहरू सार्थक हुन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। आजका दिनमा आफ्नो चिन्तन र उपायले काम गर्न सक्ने सम्भावनाहरू रहन्छ। बालबच्चा आदिबाट, छोराछोरी आदिबाट आफूलाई केही सुख र सन्तोष बढेर जान सक्ने सम्भावना पनि रहन्छ। एक प्रकारले भने एक प्रकारले चाहिँ छोराछोरी आदिका कुनै पनि क्रियाकलापहरूमा चाहिँ आफूले सहायता गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। विगतको श्रमबाट आफूलाई केही राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आजका दिनमा विशेष मान सम्मानमा वृद्धि हुन सक्ने दिन रहेको छ। तपाईहरू परोपकारका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने, विशेष तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अलिकति ज्यादा मेहनत गरेर अगाडि बढ्नुहोला। र आजका दिनमा तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला, पूर्व दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। काम गर्नेहरूले पनि पूर्व दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला। त्यो भयो भने तपाईहरूमा चाहिँ धेरै ठुल्ठुला भइपरि आउने समस्याहरूमा न्यूनीकरण भएर जानेछ। सानातिना समस्याहरूबाटै आफूले आजको दिनलाई पार लगाउन सक्ने सम्भावनाहरू पनि रहन्छ। त्यस्तो साह्रो आत्तिनुपर्छ भन्ने खालको दिन चाहिँ होइन तपाईहरूका लागि। अलिकति ज्यादा धैर्यवान बनेर अगाडि बढ्ने प्रयास चाहिँ गर्नुपर्ने हुन्छ। शुभ अङ्क आज तपाईहरूको 5 अङ्क, राशि स्वामी सदैव तपाईहरूको बृहस्पति ग्रह, शुभ रङ आजको पहेँलो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता भगवान शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि आज तपाईहरूले ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 50% रहनेछ। हवस् त दर्शक एवं श्रोतावृन्दहरू, हजुरहरूका समक्षमा आजको राशिफल मैले लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। राम्रो लागे सेयर पनि गर्न नभुल्नुहोला, भिडियोमा लाइक पनि गर्न नभुल्नुहोला भन्दै आजको दिन सबैको राम्रो रहोस् यही कामनाका साथ म टिका पौडेल बिदा हुन चाहन्छु। जय श्री राधे।